नमस्ते, म आकाश तामाङ फेरि पनि आज हजुरहरूको सामु मेन्युहरूको नयाँ ड्रिङ्क्सहरू चाहिँ ल्याएर हजुरहरूको सामु आएको छौँ। हिजोतिर चाहिँ हामीले ब्ल्याक कफीको भेराइटिज जसमा americano, espresso, espresso affogato, espresso macchiato बनाएर हामीले देखायौँ। आज चाहिँ हामी हजुरहरूलाई कफीमा पनि मिल्क कफीको आइटमहरू बनाएर देखाउँछौँ, जसमा चाहिँ आज क्यापेचिनो र लाते पर्नेछ। र फर्स्ट अफ अल म चाहिँ यो क्यापेचिनो र लाते भनेको चाहिँ के हो र यसमा भएको डिफ्रेन्सहरू के हो भनेर भन्न चाहन्छु। क्यापेचिनो र क्याफे लाते चाहिँ दुइटै सेम मिल्क कफी नै हो, तर यसमा चाहिँ हुने डिफ्रेन्स भनेको चाहिँ क्यापेचिनोमा चाहिँ मिल्क फर्म बढी हुन्छ र लातेमा चाहिँ मिल्क फर्म कम हुन्छ। जस्तै एक्जाम्पल, क्यापेचिनोमा चाहिँ 50% मिल्क फर्म हुन्छ भने 50% स्टिम मिल्क हुन्छ र क्याफे लातेमा चाहिँ 25% मात्र मिल्क फर्म हुन्छ र 75% चाहिँ स्टिम मिल्क हुन्छ। अब चाहिँ हामी क्यापेचिनो बनाएर देखाउँछौँ हजुरहरूलाई। क्यापेचिनोको लागि चाहिँ हामी नर्मली हामीलाई एक्सप्रेसो चाहिँ निडै हुन्छ, किनकि विदाउट एक्सप्रेसो कुनै पनि मिल्क कफी या ब्ल्याक कफी बन्दैन। सो फर्स्ट अफ अल हामी एक्सप्रेसो एक्सट्र्याक्ट गर्छौँ। हामी कुनै पनि ड्रिङ्क्स बनाउनुभन्दा अगाडि कपहरूलाई चाहिँ प्रिहिट गर्छौँ। यो प्रिहिट गर्नुको कारण चाहिँ के हो भने हाम्रो कुनै पनि ड्रिङ्क्सहरूको जति टेम्परेचर हुन्छ त्यो टेम्परेचरमा चाहिँ गेस्टहरूको सामु त्यो ड्रिङ्क्स चाहिँ त्यतिमा पुगोस्, त्यसको टेम्परेचर चाहिँ नघटोस् र कफीहरू नसेलाओस् भनेर चाहिँ हामी यसलाई प्रिहिट गर्छौँ। हामी अब यो पानीलाई प्रिहिट गरेको पानी चाहिँ हामी फालिदिन्छौँ, किनकि हाम्रो कप वार्म भइसक्यो। र हामी अब एक्सप्रेसो एक्सट्र्याक्ट गर्छौँ। अब हामी मिल्क स्टिम गर्छौँ। हाम्रो मिल्क चाहिँ स्टिम गर्दाखेरि चाहिँ हामीले फर्म चाहिँ एकदमै भेलभेट, एकदमै साइनी फर्म निकाल्नुपर्ने हुन्छ, किनकि हाम्रो क्यापुचिनो, लाते कुनै पनि चिजको आर्ट बनाउँदाखेरि चाहिँ हामीलाई त्यसले चाहिँ एकदम सहयोग पुऱ्याउँछ। यसको हिटिङ टेम्परेचर भनेको चाहिँ 140 डिग्री फरेनहाइट हुन्छ, 100 डिग्री फरेनहाइट। यसलाई हामी सेल्सियसमा चाहिँ गर्दैनौँ, 140 डिग्री फरेनहाइटमा चाहिँ यसको स्टिमिङ टेम्परेचर हो यो मिल्कको। चाहिँ हाम्रो क्यापुचिनो रेडी भएको छ। यसमा चाहिँ हाम्रो 50% मिल्क फर्म र 50% स्टिम मिल्क हुन्छ। र हामी चाहिँ यसलाई सर्भिस गर्ने बेलामा चाहिँ हाम्रो normal saucer with cappuccino and 2 sachets of sugar र स्पुन साइडमा राखिदिन्छौँ। यो चाहिँ हाम्रो क्यापुचिनो रेडी भएको छ। अहिले चाहिँ हामीले हजुरहरूलाई क्यापुचिनो बनाएर देखायौँ, जुन चाहिँ हामीले कसरी बनाउँछौँ र बर्गर हाउसमा कसरी सर्भ गर्छौँ भनेर भन्यौँ र त्यसको हामीले मिल्कको स्टिमिङ टेम्परेचर पनि भनिदियौँ र हामीले किन प्रिहिट गर्छौँ कपहरू, ग्लासहरू भन्ने कुरा पनि भनिदियौँ। र अब चाहिँ हामीले हजुरहरूलाई नेक्स्ट क्याफे लाते बनाउँछौँ, त्यो बनाउनेतर्फ लाग्छौँ। यो हामीले लातेको लागि रेडी गऱ्यौँ र हामी फेरि एकचोटि कपलाई प्रिहिट गर्छौँ। यो प्रिहिट गर्नुको कारण त मैले तपाईँहरूलाई भनिसकेँ, यो चाहिँ हाम्रो कपलाई वार्म, यो चाहिँ हाम्रो कफीहरू बनिसकेपछि गेस्टहरूको टेबलमा पुग्नेसम्म यो हिटिङ टेम्परेचरलाई चाहिँ एकदमै एउटै टेम्परेचरमा राखोस् भन्नको लागि चाहिँ हामीले यो कपहरूलाई प्रिहिट गर्छौँ। हामी एक्सप्रेसो एक्सट्र्याक्ट गर्छौँ, यो चाहिँ क्याफे लातेको लागि। अब हामी मिल्क स्टिमिङ गर्छौँ। यसमा चाहिँ हामी पहिल्यै स्टिमिङ गर्दाखेरि नै लगभग फर्म कमै निकाल्न खोज्छौँ, किनकि यो चाहिँ क्याफे लातेको लागि हो। क्याफे लाते चाहिँ अलरेडी 25% मात्र मिल्क फर्म हुन्छ यसमा। चाहिँ हाम्रो क्याफे लातेमा चाहिँ हाम्रो 25% मिल्क फर्म र एक्सप्रेसो र 75% स्टिम मिल्क हुन्छ। क्याफे लातेलाई चाहिँ हामी यहाँनिर सर्भ गर्दा चाहिँ हाम्रो यो सिसाको ससर अनि त्यसपछि स्पुन अनि सेम क्यापुचिनोको जस्तै 2 स्यासेस अफ सुगर। अहिले भर्खर चाहिँ हामीले हजुरहरूलाई क्यापुचिनो र क्याफे लाते बनाएर देखायौँ र त्यसमा हुने डिफ्रेन्स थोरै भए पनि हामीले हजुरहरूलाई भनिदियौँ। र हामी चाहिँ नेक्स्ट टाइम पनि हाम्रो केही मेन्युमा भएको ड्रिङ्क्सहरू जुन अझै छन्, हनी लातेहरू, क्यारामेल लातेहरू, मोक्का, यिनीहरू सबै हामी हजुरहरूको अगाडि ल्याउनेछौँ। र अहिलेको लागि यति भन्दै धन्यवाद।